पर्ख है पर्ख ए हुलाकी दाई, पर्ख है पर्ख ए हुलाकी दाई, भुरुङ जस्तो फन्का मार्दै मार्दै कति दौडेको। पर्ख न पर्ख ए हुलाकी दाई, भुरुङ जस्तो फन्का मार्दै मार्दै कति दौडेको। तिम्रो पिठ्यौको सुर्के झोलीमा, तिम्रो पिठ्यौको सुर्के झोलीमा थकाइ मारुन सुख दुःखका चिठीहरू पनि। आउन एकैछिन बसौँ यही चौतारीमा, आउन बसौँ एकैछिन यही चौतारीमा, भन्नु छ तिमीलाई एउटा कुरा। वर्षौँ पहिले, वर्षौँ पहिले मेरो एउटा प्रिय साथी, वर्षौँ पहिले मेरो एउटा प्रिय साथी देशको मुटुमा आफूले आफूलाई खोज्न। वर्षौँ पहिले मेरो एउटा प्रिय साथी देशको मुटुमा आफूले आफैलाई खोज्न लगाएर निधारमा गाउँको माटो गएको थियो यही बाटै बाटो भएर। फर्की आएन अहिलेसम्म। अल्झी बस्यौ कि कतै ऐझेरुको रसमा, देख्यौ भने भन न मलाई भन। आकाशको बादललाई सोधे, आकाशको बादललाई सोधे, कुदिरहेको नदीलाई सोधे, अनि सोधे हृदय स्पर्श गरी जाने बतासलाई। अह, पाएन केही खबर उसको। हराइ गए कि, हराइ गए कि दोचाबाट निस्केर हिँडेका खुट्टाहरू कालो जुत्ताभित्र चिप्ले गए कि जादु खेल्दै खेल्दै मन पगालिदिने दुनियाँमा। सुन न है सुन, सुन न है सुन ए हुलाकी दाई, कतै देख्यौ भने भनिदिनु, तिम्रो प्रिय साथीले खोजिरहेछ, फर्क छिट्टै तिम्रो गाउँ घरमा। माघमा बिकुरा चरा चहारेको जौको फुल जस्तो वैशालु युवतीहरूको माला थापेर कोथलियाले तारो हानेको, स्याम्बो गाएको, मिश्रा बाँधेको अहिले जस्तै लाग्छ। आफूलाई खोज्न हिँडेको मान्छे, आफूलाई खोज्न हिँडेको मान्छे डुबेर फोहोरी खाल्डोमा भुली गयो कि आफूले आफूलाई, भुली गयो कि साथीले साथीलाई। भन्नु है भन्नु ए हुलाकी दाई, भन्नु है भन्नु ए हुलाकी दाई, नौजवान युवा र युवतीहरू गाउँलेहरूको मन जस्तै विशाल बनाउँदैछन् जुनको जोटी आउने बाटो। ढुङ्गामाथि एउटा ढुङ्गा बसाल्न तिमी पनि छिट्टै फर्क तिम्रो नाल गाडिएको ठाउँमा, तिमी पनि छिट्टै फर्क तिम्रो नाल गाडिएको ठाउँ। धन्यवाद।
रोल्पाका कवि समीप बैरागीको कविता कृति शाहीमासा 2081 फागुन 14 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा सार्वजनिक भएको छ। रोल्पा कला साहित्य प्रतिष्ठानको आयोजनामा भएको विमोचन कार्यक्रममा कवि श्रवण मुकारुङले जनयुद्ध मार्फत क्रान्तिको बीजारोपण गर्ने रोल्पाका कवि बैरागीका कविताले पनि मानिसलाई झकझक्याउने बताए। समाज परिवर्तन गर्ने चेतना निर्माणमा साहित्यकारको ठूलो भूमिका भएकोले सङ्घर्ष र सम्मानको कथा कविले बुझ्नुपर्ने मुकारुङको भनाइरहेको छ।
कविले टिपेको शब्द एउटा आँखा होला, कविको चेतना एउटा अर्को आँखा होला, र त्यो उसको चेतना र त्यो शब्द भित्र लुकेको अर्को थट सेन्स। त्यो शब्द टक्लक्क कविता होइन, त्यो शब्दभन्दा पछिल्तिर रहेको अर्को तेस्रो चेतना चाहिँ कविता हो भन्ने मलाई लाग्छ। शब्द बलड्याङ र डङलङ्ग शब्द कविता होइन, त्यसको पछाडिपट्टि रहेको कविले त्यो खोलेको तेस्रो आँखा त्यो चाहिँ कविता हो भन्ने लाग्छ। त्यसरी हेर्दा उहाँको कविताहरू यस्तो यति सरल, यति इजी, तपाईँलाई सबै बुझे जस्तो लाग्छ, सबै थाहा पाए जस्तो लाग्छ, तर त्यसभित्रको कविता भेट्न, पत्ता लाउन चाहिँ फेरि समय लाग्छ। त्यो के अरे एक बसाइको पढाइले। अनि अर्को कविता के हो त? कविता अर्को सेन्समा के हो भन्दाखेरि मैले अघि देखेँ यहाँ बसेर, सबैले हामीले थाहै नपाई या युगले आह्वान नगरी तपाईँहरूले उहाँको सङ्ग्रह किन्नुभयो सबैले। त्यो सामूहिक भावना, त्यो कम्युन भावना हो नि त। अब रोल्पा त त्यसै पनि रोल्पा म पनि एकचोटि गएँ, कस्तो त्यो सपना जस्तो हुन्छ नि त, त्यत्रो जनयुद्ध हाँकेर आएको त्यो जिल्ला, गएर हेरेर आएँ, तर मेरो भोजपुर जस्तै रहेछ। म त अर्कै खाले होला भने त मेरो भोजपुरै जस्तो रहेछ। अब मेरो भोजपुर पनि चाहन्छु नि होइन, तपाईँहरूलाई यहाँ गरौँ, समयको कुरा हो। जब 7 सालको मुभमेन्टको कुरा आउँछ भने भोजपुर जिल्लाको त्यही नाम आउँछ जुन नाम अहिले रोल्पाको आउँछ। जनमुक्ति सेनाहरूको रामप्रसाद राई, नारायणमणि थुलुङहरूको जिल्ला हो त्यो। त्यो जिल्लाको कवि हो म। म यसरी गर्व गर्छु। र जसरी आज रोल्पाको कविहरूले ठिक्कैको कविता लेखे पनि तपाईँहरूले तर्साउनुहुन्छ, त्यो इतिहास बनाउनु भयो नि त तपाईँहरूले। हो, यो त रोल्पाको कवि, त्यत्रो एउटा चेतनाको एउटा सम्भाग भएको त्यो ठाउँको, त्यो क्षेत्रको कवि हो। त्यो युग, एउटा युगलाई परिवर्तन गर्ने ठाउँको, त्यसको बीजारोपण गर्ने ठाउँको कवि हो भन्न साथ मान्छेहरू, पाठकहरू तर्सिन्छ, स्नेह गर्छ, सम्मान गर्छ। त्यो अर्को जो कोही हो, अलिक त्यो विवेकशील पाठक हो भने त्यसले सम्मान गरेर हेर्छ, यहाँ त केही न केही हुनुपर्छ। किनभने उनीहरूको सङ्घर्षको, उनीहरूको अब सङ्घर्षको कुरा गर्दा मलाई रमाइलो लाग्यो एउटा, हेर्नुहोस् यो यस्तै हुन्छ। अब सँगै हुनुहुँदो रहेछ हाम्रो यता बहिनी र तपाईँहरू सँगै त्यो सङ्घर्षको दौरानमा हिँड्नुभएको रहेछ अघि। अब मैले त्यो यो खालि सामान्य हिसाबले उहाँ विदेश गएर विदेश जानुभएछ कवि समीप बैरागी, उहाँ चाहिँ सदस्य सचिव हुनुभएछ। यो सङ्घर्षले कसैलाई कहाँ पुऱ्याउँछ, कसैलाई कहाँ पुऱ्याउँछ। उहाँलाई अरब पुऱ्याएछ, उहाँलाई प्रतिष्ठानको सदस्य सचिव बनाएछ। यस्तो हुन्छ यो सङ्घर्ष गर्दै जाँदा मानिसको अपने अपने के भन्छ नि, निधार में जो लिखा है वो भुगतना पड़ता है भने जस्तो हो। यसरी हुन्छ। यो कविहरूले बुझ्नुपर्छ। हामी कविहरू बुझ्छौँ, त्यही भएर कविता जन्मिन्छ। कविता आउने घटनाहरू हो यो अवस्थाहरू, कविता बीजारोपण हुने ठाउँहरू यही त हो नि, अन्त जानु पर्दैन।
कवि तथा लेखक नवीन विभासले माओवादी जनयुद्ध र त्यसपछि रोल्पामा धेरै साहित्यहरू प्रस्फुटन भएको बताए। विभासले रोल्पाका खडानन्द सुवेदीले सुरु गरेको रोल्पाको लिखित साहित्य र साहित्यकारहरूको संख्या माओवादी जनयुद्धपछि ठूलो पल्टनको रूपमा देखा परेको बताए।
र अस्ति भर्खरै मैले यो मगरहरूका नामहरू कसरी मनहरू चाहिँ मान भए भन्ने चाहिँ त्यो कसरी मानकरणमा परे भन्ने विषयमा चाहिँ यसो हेर्दै थिएँ। अनि यो बैरागीसम्म आउँदाखेरि चाहिँ रमाइला किस्साहरू रहेछन्। अनि यो पढिसकेपछि मलाई के लाग्यो भने यो कवितामा देखिएको जुन उहाँको क्षमता छ, उहाँको जुन उपस्थिति छ, त्यसले रोल्पाली कविहरू पनि गजबले उभिन सक्ने, यो श्रवण मुकारुङको छेउछाउमा, निमा के अरे हाम्रो लक्ष्मी रुम्बाजीको छेउछाउमा उभिन सक्ने कविताको किताब लिएर आउन सक्ने छन् है भन्ने देखाइसकेपछि मलाई यो समीप बैरागी होइन समीप रागी पो हुन्छ कि जस्तो लागिरहेको छ कि। त्यो रागी भन्ने के भने कुनै पनि काम चाहिँ मजाले गर्न सक्ने, यो यति रागी छ कि यो त एक रातमा यो बारी खनिसक्छ, यो कन्द खनिसक्छ, या यति धेरै गाउन रागी छ कि भन्छ कि। तर मलाई चाहिँ यो गीतको रागबाट चाहिँ रागी भएको जस्तो चाहिँ लाग्दैन, किनभने हाम्रोतिर चाहिँ राग भन्ने शब्द चाहिँ सायद यो यताको गीत रागसँग जोडिएको सुगम सङ्गीतबाट टाढै हो रोल्पा रुकुम। त्यसकारण यो त यो आगोको रागबाट चाहिँ त्यो रागी हुन गयो कि के छ थाहा छैन होइन, यो पो गजब हुन्छ कि जस्तो लागेर मैले भनेको। अब यति भनिसकेपछि मलाई चाहिँ रोल्पाको विषयमा अलिकति बोल्नुपर्छ जस्तो लाग्छ। त्यो भने के भने खास गरिकन यो माओवादी मुभमेन्टपछि यो ठुलो झरी परिसकेपछि अब धेरै चिजहरू चाहिँ के हुन्छ भने त्यो झरीले चाहिँ सबै लतरम्म भएको हुन्छ कि, अनि बिस्तारै दुई चार दिनपछि चाहिँ हरिया पालुवाहरू चाहिँ बिस्तारै आउन थाल्छन्। त्यस्तै चाहिँ लेखनको क्षेत्रमा चाहिँ माओवादी मुभमेन्टको जुन पछि चाहिँ मुभमेन्टमै क्रममा पनि त्यस्ता केही सिर्जनाहरू त थिए, त्यो लिखत रूपमा चाहिँ गजबले पलाउन थाले। खडानन्द सुवेदीले चाहिँ धेरै वर्ष अगाडि सुरु गरेको रोल्पाको लिखित साहित्य चाहिँ बिस्तारै त्यो माओवादी मुभमेन्टपछि चाहिँ ठुलो पल्टनको रूपमा चाहिँ खडा हुन थाल्यो। यसरी खडा हुँदै जाने क्रममा चाहिँ खास गरिकन लेखन पृष्ठभूमि नभएका, खास गरिकन मगर समुदायका लेखकहरू, सर्जकहरू चाहिँ बिस्तारै जुर्मराएर आउन थाल्नुभयो। गजुलमा सीमित त्यो बेलाको जुन लेखन थियो त्यो चाहिँ बिस्तारै पश्चिम रोल्पाका कहाँसम्म पनि पुग्यो भन्दाखेरि चाहिँ यो माथिल्लो भेग थबाङको छेउछाउको मिरुलसम्म पनि पुग्यो। र त्यही मिरुलबाट चाहिँ हाम्रो समीप बैरागीले चाहिँ गजबको कृति लिएर आउनुभयो। र यो बिचमा चाहिँ खास गरिकन उहाँको यो पढिसकेपछि उहाँको कविताको पछाडि जुन उहाँले आफ्नो लेखकीय भूमिका लेख्नु भएको छ त्यो पढिसकेपछि उहाँ आफै कविता हो। यो किताब साईमासे लेख्ने चाहिँ कविताकार हुनुभयो, त उहाँ आफै समीप बैरागी चाहिँ गजबको कविता जस्तो यो पढिसकेपछि चाहिँ लाग्यो। मलाई चाहिँ त्यो लामो इतिहास जुन छ, के अरे रोल्पाको जुन लेखनको त्यो इतिहास हेर्दाखेरि चाहिँ लामै हो, तर यति हुँदाहुँदै पनि रोल्पा आफैमा जिल्ला चाहिँ एकदमै नयाँ जिल्ला हो। यो 35 जिल्लाको प्र्याक्टिस हुँदाखेरि चाहिँ रोल्पा भन्ने जिल्ला थिएन, यो 75 जिल्ला हुँदाखेरि मात्रै रोल्पा भएको हो। र त्यो बिचको भाग जुन शासन सत्तासँग कहीँ पनि सम्बन्ध नजोडिएको जुन बाइसखुवा, कालाशेष, रोल्पाथुम लगायतका जुन बिचको भागलाई चाहिँ प्युठान र सल्यानको बिचको भागलाई चाहिँ रोल्पा जिल्ला बनाइयो। त्यो जिल्ला बनाउँदाखेरि चाहिँ लेखनको अलिकति पृष्ठभूमि भएका चाहिँ खडानन्द सुवेदीहरू मात्रै परेछन् कि। अनि त्यो लाइनमा चाहिँ अहिले ठुलो तब्का खास गरिकन सदरमुकाम लिबाङ, लिबाङ साइडका विभिन्न रोल्पा जिल्लाका कुना कुनामा रहेका विभिन्न उहरूमा पनि धेरै साथीहरू चाहिँ अहिले लेखनमा आउनु भएको छ।
कार्यक्रममा अर्का वक्ता लक्ष्मी रुम्बाले वर्तमानमा मजदुरहरूले बाँचेको जिन्दगीको तितो यथार्थ र आदिवासी जनजातिहरूको जीवनको सौन्दर्यलाई साहीमासा कविता संग्रहमा उतारिएको बताइन्। उनले कवि बैरागीले कविता मार्फत जनयुद्ध लडेर पनि जीवन धान्नको लागि विदेशिनु पर्नाको पीडा जस्ता गहन विषयहरूमाथि प्रश्न उठाएको बताइन्।
जुन एउटा असमान अर्थ राजनीतिको कुरा र यो नेपाली समाजको डरलाग्दो आर्थिक संस्कृतिको कुराले पनि चाहिँ यो आदिवासीको जल जङ्गल जमिनमाथि कसरी अतिक्रमण भइरहेको छ भन्ने कुरा चाहिँ यस कवितामा परोक्ष रूपमा प्रस्तुत भएको मैले पाएको छु। यहीँभित्र चाहिँ कस्तो खालको कविता अर्को पनि पाएँ भने यो एक बारको चोला भन्ने छ होइन, जसले चाहिँ प्रणय दिवसको कुरा गर्छ। प्रणय दिवस जो प्रेम जस्तो कुरा उच्च एउटा मानवीय संवेदनाको कुरालाई चाहिँ बजारको टोकरीमा राखेर जोखिदिन्छ होइन, त्यो कुरालाई चाहिँ उहाँले जोड्नु भएको छ प्रणय दिवस भन्ने कवितामा। अब कविज्यूले सायद एउटा आफ्नो कुनै उसमा लेख्नुभयो होला होइन, संवेदनाको गहिराइमा पुगेर, तर किन लेख्नुभयो होला भन्ने चाहिँ मलाई लागिरहेको थियो। र खण्ड 6 मा आँसुमा देशको छाया भनेर जुन एउटा विदेशिनीको पीडा छ, समुद्र पारीको बादल पारीको कथा छ यसमा, र कस्तो एउटा योभन्दा दर्दनाक स्थिति के होला, म बेचिँदैछु शिक्षा र सिटामोल किन्न, म बेचिँदैछु प्रिय देशबाट भनेर यो कवितालाई टुङ्ग्याउनु भएको छ उहाँले पहिलो कवितालाई। र एउटा शिक्षा र स्वास्थ्य जस्तो जीवनको आधारभूत आवश्यकताबाट पनि एक नागरिकले चाहिँ विदेशिनु परेको भनेपछि सरकारी अव्यवस्था विरुद्धको धज्जी उडाउनु भएको छ उहाँले यस कवितामा। र झोला र जिन्दगी कविताले वर्गमा विभक्त समाजका यी दुई वर्गहरूलाई चाहिँ उहाँले एउटा परोक्ष रूपमा प्रस्तुत गर्नुभएको जस्तो लाग्छ। यद्यपि त्यहाँ विद्यालयको पुस्तक र उहाँले दुःखको कुरा गर्नुभएको छ, तर यहाँनिर यो उत्पीडित र उत्पीडक वर्गको कुरालाई चाहिँ उहाँले जोड्न खोज्नु भएको हो कि भन्ने मैले बुझेँ। र अर्को कुरा चाहिँ अब यो आँसुमा देशको छाया, जुन यो गाउँको एउटा न्यानोपन छोडेर कसरी गाउँको एउटा आदिवासी जनजातिको छोरो युद्धका सयौँ विभीषिकाहरूबाट गुज्रिँदै फेरि केही नलागेर भनौँ न होइन, जिजीविषा धान्नको लागि विदेशिनु पर्छ भन्ने कुरालाई चाहिँ त्यो पीडाहरूको कथाहरूलाई चाहिँ यसमा उहाँले जोड्नु भएको छ। र समग्रमा भन्नुपर्दाखेरि मैले सरसर्ती यो खण्डवाइज नै गएँ म, र उहाँको कविताहरूले समग्र मगर राष्ट्रभित्रको बिम्बलाई टिपेको छ। र यति हुँदाहुँदै पनि कविता बोल्ने भनेको एउटा व्याख्यामा भन्दा पनि बोधमा नै हो जस्तो लाग्छ मलाई कविताको सङ्गति चाहिँ। त्यो हुँदाखेरि अलिकति कतै कतै चाहिँ व्याख्यात्मक भयो कि भन्ने कुरा पनि लाग्छ। र उहाँ को जुन स्कुलिङ छ, जनयुद्धको जुन ब्याकग्राउन्डबाट उहाँ आउनुभएको छ, त्यस अर्थमा उहाँले पक्कै पनि त्यो एउटा भौतिकवादी सोचबाट कता न कता उहाँ चाहिँ त्यो एउटा अलिकति त्यो अभौतिक सत्ता होइन, अलौकिक सत्तातिर चाहिँ उहाँले प्रवेश गर्नुभएको जस्तो म पाउँछु। घरिघरि उहाँले दुई लोकको कामना गर्नुहुन्छ कवितामा, घरिघरि ईश्वरसँग ठोकिन पाउनुहुन्छ, ईश्वर पनि मर्न सक्छ भन्नुहुन्छ, ईश्वरको अस्तित्वलाई स्वीकार गरेको कुरा गर्नुहुन्छ होइन। अनि त्यो अर्थमा चाहिँ उहाँले यो भौतिकवादी र अभौतिकवादी चिन्तनको मझधारबाट उहाँ हिँडिरहनु भएको छ कि भन्ने चाहिँ मलाई कता कता लाग्यो। र अरू त अब उहाँले लेख्नुभएका कविताहरू भनेको उहाँको जीवनको भोगाइबाट, अरूको जीवन, अरूको दुःख, अरूको पीडा देखेर होइन कि आफ्नै जीवनको भोगाइबाट निश्रित कविताहरू हुन्। यसो हुँदाखेरि समीप बैरागीज्यूको कविताहरूले साँच्चै कविताको मर्मलाई समेट्न, टिप्न सफल भएको छ भन्ने मलाई लाग्छ।
सो अवसरमा मन्तव्य राख्दै नेपाल सङ्गीत तथा नाट्य कला प्रतिष्ठानका सदस्य सचिव प्रगति महराले कवि समीप बैरागीसितको लामो सहकार्यको स्मरण गर्दै पहिला कलाकार र नृत्यबाट अगाडि बढेका बैरागीले आज कविता सङ्ग्रह नै प्रकाशन गर्न सफल भएकोमा बधाई दिइन्।
र सर्वप्रथम त दुईटा कारण, एउटा त समीप बैरागीलाई मैले कसरी चिन्छु भन्दाखेरि उहाँ अहिले एउटा कविको रूपमा स्थापित हुँदै हुनुहुन्छ, भइराख्नु भएको छ, निखारिँदै एउटा कुशल कविको रूपमा अगाडि आइराख्नु भएको छ, असाध्यै खुसी लागेको छ। त्योभन्दा अगाडि हामी सांस्कृतिक कर्मी कलाकार पनि हौँ। रोल्पामा जलजला सांस्कृतिक परिवार हुँदै गर्दाखेरि त्यतिखेर राप्ती अञ्चलमा प्रतिरोध सांस्कृतिक परिवार थियो, म क्षेत्रीय कलाकार टिममा थिएँ, उहाँ जलजला सांस्कृतिक परिवारमा हुनुहुन्थ्यो र असाध्यै राम्रो गिटारिस्ट पनि हो र अभिनय पनि त्यत्तिकै राम्रो गरी नाच्नु पनि त्यत्तिकै राम्रो नाच्ने समीप भाइ। प्रतिरोध सांस्कृतिक परिवारबाट जलजला सांस्कृतिक परिवारमा हामी ट्रेनिङ दिन पनि गएको थियौँ र धेरै कार्यक्रममा पनि सँगै सहकार्य गर्ने अवसर पनि मिलेको थियो। आजभन्दा 18-19 वर्षदेखि म भाइलाई राम्रोसँग चिन्छु र गीत सङ्गीतको क्षेत्रमा पहिलो त कविभन्दा पहिले कलाकारमा कलाकार हुँदै नाच्दै गीत गाउँदै बजाउँदै अभिनय गर्दै यो क्षेत्रमा आइपुग्नुभयो र अहिले कविको रूपमा स्थापित हुनुहुन्छ। यो रूपमा देख्न पाउँदा असाध्यै खुसी लाग्छ। र यो मानेमा पनि भौतिक रूपमा भेट्न भएको पनि धेरै भएको थियो उहाँको बसाइ पोखरा, र प्रत्यक्ष पनि भेटेर पनि बधाई त दिने नै थियौँ र आज मञ्चबाट बोलेर एउटा बधाई दिने अवसर पनि मिल्यो। यसको लागि पनि यो रोल्पा कलाकार प्रतिष्ठानले पनि जीवन दाई लगायत सम्पूर्ण टिमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन कलाकारको रूपमा परिचित हुँदै कविको रूपमा आज जुन रूपमा यो ठाउँसम्म समीप आइपुग्नु भएको छ, यो कविताको बारेमा मैले अगाडि पनि भने यहाँ वक्ताहरू पनि कुरा हामीले धेरै सुन्नुपर्छ, सुनिरहेका छौँ। अझ एकजना वक्ता बाँकी हुनुहुन्छ। अझै पनि यस्तै कविताहरू निरन्तर रूपमा अझै निखारिँदै अझै कुशलताका साथ अगाडि बढ्नुहोस्, सफलताको शुभकामना दिन चाहन्छु। र आयोजक संस्थालाई म एउटा सानो कुरा यहाँ यो मौका पाएको बेला भन्नु भनेर, रोल्पा कलाकार साहित्यको यो प्रतिष्ठान हिजो अस्ति पनि कुइख्याङ एउटा कविता यो प्रतिष्ठानले प्रकाशित गर्यो। आज पनि यो निरन्तर रूपमा भइरहेको छ, असाध्यै खुसी लागेको छ। प्रतिष्ठानले एकदमै राम्रो काम गरिरहेको छ। फेरि पनि आगामी दिनमा सबै विधाहरूलाई समेटेर मैले भन्न खोजेको चाहिँ कहिलेकाहीँ जस्तै कलाकारीको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा यही प्रतिष्ठानले कहिलेकाहीँ गीत सङ्गीत एकल साँझहरू राखिदिने, कहिले कथाका, निबन्धका, कविताका निरन्तर रूपमा भइरहेको छ। जस्तै रोल्पाबाट स्थापित भएका मोहित श्रेष्ठहरू, झन्कारहरू, शान्तिश्री परियारहरू, धेरै कलाकारहरू स्थापित हुनुहुन्छ। उहाँहरूको पनि यही यस्तै प्रतिष्ठानले एकल साँझहरू राख्ने, सङ्गीतको, कविताको, निबन्धको सबै विधाहरूको प्रतिनिधित्व गरेर जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल पत्रकार महासंघ रोल्पाका पूर्व अध्यक्ष मौसम रोका मगरले हाम्रा पुर्खाले सिर्जेका साहित्यहरू त्यहीँकै माटोमा बिलाए हराए, तर आज कवि समीप बैरागी लगायतका स्रष्टाले आजका सिर्जनालाई पाठक सामु ल्याउन सफल हुनु सौभाग्यको कुरा भएको बताए।
त्यस्तो अवस्थामा सम्भवतः यस प्रकारका साहित्यहरू काठमाडौँ खाल्डोमा प्रवेश गर्न चाहिँ गाह्रो नै थियो होला जस्तो लाग्छ। जे जति थिए त्यति बेलाका सम्पत्तिहरू, सिर्जनाहरू कथ्य रूपमा हाम्रा पुर्खाहरूले आर्जेका सिर्जेका कुराहरू उतै थिए, उतै हराए, माटोबाट सिर्जित भए र माटोमै बिलाए। र मलाई लाग्छ अहिले त्यो झाँगिने यहाँसम्म पहुँच राख्ने एउटा स्थिति सिर्जना भएको छ। त्यसका लागि वातावरण सिर्जना गर्नुहुने अलि माथि बसेर श्रवण मुकारुङज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले र हामी सबैको पनि कहीँ न कहीँबाट अलिअलि योगदान सबैबाट भइरहेको छ भन्ने मलाई लाग्छ। र कविज्यूले जुन यो साइमासा ल्याउनु भएको छ, यसलाई चाहिँ अब यसले त्यहाँको जीवनलाई व्यक्त गर्ने, त्यहाँको संस्कारलाई, मानिसहरूको भावनालाई, माटोलाई, त्यहाँको फुलहरूलाई, त्यहाँका ढुङ्गा, माटो, पानी, छहराहरूको छङछाँ सबै कुराहरूलाई चाहिँ व्यक्त गर्ने प्रयास गर्नुभएको म देख्छु। र त्यो अझ चाहिँ झाँगिँदै, फुल्दै, बग्दै अझ चाहिँ समुद्रसम्म पुग्ने चाहिँ मिसिने र चाहिँ आफ्नो त्यहाँसम्म पुग्दाखेरि पनि त्यहाँको माटोको सुगन्धसहित बग्ने जाने एउटा चाहिँ क्षमता चाहिँ अझ वृद्धि हुँदै जानेछ उहाँको। र यो कविताले, यो सङ्ग्रहले त्यो खालको आधार चाहिँ सिर्जना गरेको छ भन्ने चाहिँ मलाई लाग्छ।
कवि प्रमिला राई, दीप दर्पण, सकुन आँसु, गोपाल पुन मगर सिङरोनले साईमासा कविता संग्रहमा प्रकाशित कविता वाचन गरेका थिए।
म खोला हुँ, खोलाबाट नदी बनेर बगेको हो, हिमाल हाँसेको देशबाट। बग्नु मेरो कर्म हो, आफ्नै बाटो छ, आफ्नै गति छ, आफ्नै सङ्घर्ष छ, आफ्नै कथा छ। मेरो कुनै स्वार्थ छैन, केवल यहाँसम्म आइपुग्नु थियो। मेरो अनुहारमा जुनले आफ्नो छाया देखेर मुस्कुरायो, जुनसँग प्रेम बाँड्दै आएँ, ओइलिँदै गरेका फुलहरूको जरामा पुग्दा फुलहरू खुसीले उफ्रिए, फुलहरूसँग खुसी साट्दै आएँ। सबैलाई सम्मान प्रेम गर्नु मेरो धर्म हो। मन्दिरमा पुगेँ, चितामा पुगेँ, महलमा पुगेँ, झुपडीमा पुगेँ र पुगेँ खडेरीले तिर्खाएका खेतहरूमा, डढेलोले जलिरहेका जङ्गलहरूमा। पवित्र बनाउँदै आएँ मानिसहरूलाई, मलाई तिनै मानिसहरूले अपवित्र बनाए। यो दुनियाँका केही मानिसहरू किन यति धेरै स्वार्थी र घिनलाग्दा हुन्छन्? मलाई प्लास्टिकका भारी बोकाइदिए, मरेका सिनोहरू बोकाइदिए, फालिदिए बैस गएका कपडाहरूको थुप्रो र मिसाइदिए आफ्नो घरको ढल। कैयौँ पटक धमिलिएँ, कैयौँ पटक सङ्लिएँ। तिनै मानिसहरूले थपिदिए उपमाहरू, धमिलिँदा पौलाहाको, सङ्लिँदा पवित्र गङ्गाको। यात्राको पनि त बहुरङ्गी हुँदो रहेछ। यो बहुरङ्गी यात्रामा झेल्नु पर्यो बहुरङका थुप्रै कष्टहरू। मैले विश्राम पनि गर्न पाएन। जब बिसौनीमा थकाइ मार्न बस्थेँ, मेरो छातीमाथि कुदाइदिन्थे ढुङ्गा। म खलबलेपछि, म छचल्किएपछि सुनाउँदै आएँ मेरा पीडाहरू। मैले बिदाई मागी आएका बगरहरूलाई सुनाउँदै आएँ मेरा भोगाइहरू, किनारामा उभिएर रुमाल हल्लाइरहेका रुखहरूलाई। मेरो गन्तव्यमा आइपुगेँ। मलाई समुद्र बन्नु थियो र खोलाबाट नदी हुँदै समुद्र बने, तर त्यहाँ पनि त दुख्नु रहेछ आखिर। मानिसहरू मेरो छातीमाथि पानी जहाज कुदाइरहेछन्। धन्यवाद।
बस्छौ तिमी जिउँदा मानिसहरूको संवेदनासँगै चितामा निदाइरहेको लासको छातीमा। हाँस्छौ तिमी प्रेम र प्रेमिकाहरूको सुखद संयोगमा, रङ्ग फेर्ने भ्रष्ट छेपाराहरूको गलामा। बग्छौ तिमी पीडा पखाल्न खसेको आँसुको झरीसँगै विधवा चेलीहरूको दुःख बोकी बग्ने नदीसँगै। पुग्छौ तिमी दुई हात जोडी पुण्य कमाउन कुदिरहेका हातहरूमा मुस्कुराउँदै महाभ्रमको आँगनसम्म। बाँचिरहन्छौ तिमी, बाँचिरहन्छौ, बाँचिरहन्छौ तिमी साँझमा, बिहानमा, दोपहरमा, मध्यरातमा। एक दिन मेरो मृत्यु पश्चात पनि मेरा आफन्त र शुभचिन्तकहरूले तिम्रै हत्या गर्नेछन्। तिमी चुडिएपछि, टुक्रिएपछि कति दुख्छ घाउ, भनिदेऊ न ए फुल, फुल हुनुको पीडा कति छ तिमीलाई। मर्नुभन्दा पहिले तिम्रो कथा लेखेर मर्ने मन छ। धन्यवाद।
आउन बट्टा यतै अल्झेको छ ऐसेलु र चुत्राका कन्दाहरूमा सानी मायाको रेशमी केश जस्तो तिम्रो बक्खुको एक थर्सो। तिमी कति अल्झिरहन्छौ मन पोल्ने बिरानो ठाउँमा। एउटा गर्विलो इतिहास छोडी जाने हाम्रो कुलको मूल पितर देखाएर कौडा जस्तो चम्किलो दाँत माझ मण्डलमा हाँस्दै बोल्दै करकरे जस्तो कापिराख्ने झाँक्री बाजे खोला पारीको खुलखुले डाँडामा शिरमा सजिएको डाँफे जरीको प्वाख राखेर आफ्नो ढ्याङ्ग्रोमाथि खोलेर लावन पेटी निकालेर पिठ्यौँ छेर्दा एक्लै रोइरहेको देखे मध्यरातमा। भत्किन्छन् पितरहरूका प्राचीन गोरहरू थानहरू। आउन बट्टा लिएर मुठीमा अलिकति कमेरो यसपालिको औँसीमा रङ्गाउला गोरहरूलाई सेतो कमेरोले। दिउँला 12 भुकीको चोखो गोकुल धूप, राखौँला अक्षताको नौरेखा, चढाउला पाती मुर्ला र सली स्याउला, सजाउला फादुलाको हाँगाले गोरहरूको शिर, फालौँला छेट्टो तिन पाने रक्सीको, पितरहरूलाई हँसाउला अँधेरी रातको जुन जस्तै। गएकाहरू फर्कने आशामा, हराएकाहरू भेटिने आशामा बाँधिएका राता सेता ध्वजाहरू देउरालीको लाकुरीमा फरफराइरहेछन् बतासको लहरसँगै। थाकेका छैनन् प्रतीक्षाका आँखाहरू, जिउँदा आशाहरू। आउन बट्टा, आउन बट्टा, गएकाहरूलाई चिठी लेखिदिउँला माटोको रङले उडे जाने चरीको पखेटामा। ओ परदेशीहरू, तिमीहरू नि यो ठाउँको सबैभन्दा पुरानो मान्छे, अब त फर्क। यतै फुलाउला जीवन भनेर हराएकाहरूलाई भग्नावशेष बङ्करतिर सँगै खोजौला। आदिवासी योद्धाहरूको अस्थिपञ्जर र शनाखत गरेर भनौला प्रतीक्षाका आशाहरूलाई, उनीहरू त यो देशका लागि भइसकेछन् कहिल्यै नअस्ताउने अमर तारा। खुसीले उफ्रन नपाएको धेरै साल भइगएछ भूमि बाजाको तालमा यी पैतालाहरू, र धेरै साल भइगएछ न्यानो प्रेम साट्न नपाएका प्रिय मनहरूसँग। आउन बट्टा, आउन बट्टा, यसपालिको भूमि पर्वमा भूमि पूजा सँगै गरौँला।
तानी लैजानेछन् चिम्सी आँखाहरूको भाषाले। जाउला बोकी फुल टिप्न, मुर्ला काट्न लेकतिर। मुलथाङ्गे र मुलथाङ्गेनीको कदममा कदम मिलाउँदै भाँचौला कम्मर, न्याहो गीतमा बिसाउला मनको भारी र पठाइदेऊला सबैलाई एकताको सन्देश। आउन बड्डा, आउन बड्डा, यतै छुटेको छ बर्खे झरीले सिउँदो चिरिएको पहाडको छातौनी, झरनाको माधुर्य सङ्गीतमा साइला भरै र ल्यालीमाया सुन्दै हुर्किएको बालपन। तिमी कति बसिरहन्छौ भर्बी पर्बिनाको उदास चौतारीमा। धन्यवाद।
समयको घोडा चढेर आएको बेगवान हुँ, रोक्न कसैले नखोज्नु, डर छैन मलाई आँधी बेहरीसँग, डर छैन मलाई ज्वारभाटासँग। आँखाबाट खसेर बगेको आँसुको नदी तरेर आएको छु, मलाई खोलासँग पनि कुनै डर छैन। वेदना पछिको आक्रोशमा आगो निलेर आएको छु, मलाई आगोसँग पनि कुनै डर छैन। म त मजदुरहरूको विपक्षमा उभिने श्रम ऐनका दफा उपदफाहरू च्यात्न आएको छु, कुरूप मस्तिष्कहरू जलाउन आएको छु, ताकि मजदुरहरूको छातीमा पीडा नरोपुन् अब मालिकहरूले, ताकि मजदुरहरूको छातीमा पीडा नरोपुन् अब मालिकहरूले। धन्यवाद।
कार्यक्रममा मगरात खाम भाषाका कोषकार कर्ण बुढा मगर, कवि स्वप्निल स्मृति, कवि राधिका कल्पित, समाजशास्त्री बलबहादुर घरती मगर, कवि उत्तम लिम्बू, कवि मिथोज, कवि दनुवार सन्जा, डाक्टर विष्णु कुमार सिंजाली, चलचित्रकर्मी संजोग लाफा, कवि गुलाफ मगर, कवि तथा पत्रकार सीता तुम्खेवा, कवि राकेश बीएम, कलाकार सुमित्रा बुढा, नन्द घरती मगर, अमर रोका र मुक्तकार नीलाञ्जला भारद्वाज लगायतका स्रष्टाहरूको उपस्थिति रहेको थियो। शाही मासामा संग्रहित 45 वटा कविताहरूलाई न्यायालयमा मजदुरको आवाज, हृदयका भाकाहरू, नफर्कनु आधार शिविरबाट, रङभित्रको रङ, प्रकृति र प्रेम, आँसुमा देशको छाया गरी 6वटा खण्डमा विभाजन गरिएको छ। रोल्पाको थबाङ गाउँपालिका 3 मिरुल रोल्पाका कवि बैरागी नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँले आयोजना गरेको राष्ट्रिय कविता महोत्सव 2080 र बर्दघाट साहित्य प्रतिष्ठानले आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय प्रतियोगितात्मक कवि गोष्ठी 2080 का विजेता हुन्। कवि युग सर्वनामले सञ्चालन गरेको उक्त विमोचन कार्यक्रम रोल्पा साहित्य प्रतिष्ठानका अध्यक्ष जीवन प्रवेश रोका मगरले आफ्नो मन्तव्यसँगै समापन गरेका थिए।
सानैदेखिको ऊ चाहिँ खास गरी कलाकारिता जनयुद्धकालमा नाच्ने गाउनेबाट कलाकारिता क्षेत्रमा प्रवेश गरेको एउटा प्रतिभा हो। उनी सायद 8-9 वर्षको हुँदादेखि नै हामीले उसलाई प्यारोडीमा नचाउने गर्दथ्यौँ। हामी अलि ठुलै थियौँ, सांस्कृतिक परिवारहरूमा हिँड्दाखेरि उसले चाहिँ नाच्न चाहिँ नजान्ने तर हाँसो लगाउन चाहिँ जान्ने भएको हुनाले प्यारोडीमा हँसाउने चाहिँ पात्रको रूपमा उसलाई बच्चादेखि नै हामीले नचाउने गर्दथ्यौँ। र उनी साहित्य क्षेत्रमा विलक्षण प्रतिभा भएको नै मान्दछु मैले, किनभने उनीमा औपचारिक शिक्षा त्यति छैन, उसलाई अन्डर 8 भन्दा पनि हुन्छ, तर उनले साहित्यमा लेखनमा यति अब्बल छन् कि उनले मास्टर डिग्री र PhD भन्दा कम छैन। किनभने मैले नेपाली साहित्यमा मास्टर डिग्री गरेँ, उनले चाहिँ औपचारिक शिक्षा लिएनन्, तर उनको लेखाइ र त्यो स्तर हेर्दाखेरि PhD भन्दा कम छैन, किनकि उनले मास्टर डिग्री, उसले औपचारिक शिक्षा नलिए पनि +2 देखि लिएर ब्याचलर, मास्टर डिग्री र PhD सम्मका यो साहित्यिक सेक्टरमा चाहिँ उनले अध्ययन गरिसकेका छन्। मेरा सम्पूर्ण किताबहरू उपलब्ध गराएको छु। मैले ब्याचलरमा, मास्टर डिग्रीमा नेपाली साहित्यमा के के पढ्थे, के के पढ्नुपर्छ र त्यो सिद्धान्तहरू के हुन् भन्ने कुरा सबै प्रत्येक पटक आउँदाखेरि मेरो कोठामा गएर मैले पढेका र अध्ययन गरेका किताबहरू बोकाएर पठाउने गर्दथेँ उसलाई।
त्यसो हुँदा मैले पढ्नको लागि पास गर्न, एउटा डिग्री पास गर्नको लागि मैले पढेँ होला, तर उसले शब्द शब्द छिचोलेको छ। त्यसैले गर्दा यो कथा, कविता, गजल र मुक्तक र सिद्धान्त र छन्दको बारेमा मैले औपचारिक शिक्षा लिएँ, तर मलाई थाहा छैन, उसलाई सोध्छु मैले जहिले पनि, भाइ यो के हुन्छ भनेर उसलाई सोध्छु, जबकि ऊ औपचारिक शिक्षामा 8 भन्दा कम हो र मैले त्यही साहित्यमा मास्टर डिग्री गरेँ। त्यसो भएको हुनाले औपचारिक शिक्षाभन्दा चाहिँ अनौपचारिक शिक्षा आफूले रुचि गरेर चाहेर पढेको शिक्षा चाहिँ खतरा हुन्छ भन्थे, त्यही हो रहेछ भन्ने चाहिँ प्रमाणित यो भाइको चाहिँ मेहनत, उनको पढाइको स्तर, सोच्ने तरिका र लेखनबाट मैले पाउने गर्दछु। र सुरुमा उसले लेख्नमा एकदम हिचकिचाएको थियो। ऊ विदेश हुँदा चाहिँ एउटा नेपालीमा गजल लेखेको थियो र त्यो गजल प्रकाशन गर्नलाई मैले प्रेरित गरेँ। त्यो बेला म टियुमा चाहिँ मास्टर डिग्री पढ्ने बेलामा किर्तिपुरमा बस्थेँ। मेरो कोठामा आयो भाइ, उसको डायरी यति धेरै रहेछ कि लेखेको, विदेशमा बस्दा लेखेको त्यो डायरीहरू चाहिँ प्रकाशन गर भाइ भनेर एकदमै उत्प्रेरित गरेँ। त्यसपछि ऊ विदेशतिर फर्क्यो र त्यो चाहिँ गजल थियो र त्यो गजलको बारेमा चाहिँ मलाई पनि त्यति थाहा थिएन। गजल लेख्ने गजलकारहरूसँग चाहिँ भूमिका लेख्न मिलाइदिन धेरै गजलकार, प्रख्यात नामुद गजलकारहरूलाई मैले अनुरोध गरेको थिएँ, तर त्यो गजल पढ्दा र हेर्दाखेरि त्यो चाहिँ उहाँहरूले अस्वीकार गर्नुभयो। म छक्क परेँ, किन भन्दाखेरि गजलै सिद्धान्त अनुसार भएको छैन, त्यो सिर्जना अनुसार भएको छैन भन्ने भइसकेपछि त्यो कुरा उनलाई मैले खासै भनिनँ र ती भूमिकाहरू, त्यो कुराहरू त्यहाँ राख्न लगाइएन र मेरै हिसाबबाट उसको किताब चाहिँ प्रकाशन गरिदिएँ। त्यसपछि उसले चाहिँ महसुस गर्दै गएछ। त्यसपछि गहिरो अध्ययन गर्न थाल्यो, गजली सिद्धान्त के हो, गजल विधा कसरी सुरुवात भयो, कस्तो कस्तो हुन्छ भन्ने उसले अध्ययन गर्न थाल्यो, गोदलिन थाल्यो। र उसलाई मैले जहिले पनि मातृभाषाबाट चाहिँ लेख भनेर प्रेरित गर्थेँ, किनभने म सुरुमा नेपाली साहित्य पढ्दै गर्दाखेरि नेपाली साहित्यको उपन्यास लेख्न सुरु गरेको मलाई प्रेरित गर्ने फेरि हाम्रो सन्जोग दाई लास्टमा आइपुग्नु भएको छ। मैले त्योभन्दा अगाडि 2062तिर एउटा कविता सङ्ग्रह निकालेको थिएँ र त्यो बेला चाहिँ उहाँले चाहिँ एकदम प्रेरित गर्नुभएको थियो र एउटा उपन्यास लेखेको थिएँ मगर खामबाट, करिब त्यो 62 अनि 67 68तिर कुरा हो। त्यसरी हुँदाखेरि मैले मगर खामबाट उसलाई लेख्न प्रेरित गरेको थिएँ र उसले लेख्यो पनि, खण्डकाव्य, मुक्तक त्योहरू पनि लेख्यो। तर अहिलेको अवस्थामा आउँदाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानले यो राष्ट्रिय कविता महोत्सवहरूमा आउँदाखेरि 1200, 1500, 1800 कविताहरू मध्ये चाहिँ उसको चाहिँ मगर खामको कविता छानिँदै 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 त्यहाँबाट 1000, 1000बाट 800, 800बाट 600, 400, 200 हुँदै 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 आएर 20-25वटा चाहिँ कवितामा छानियो मगर खामको कविता। त्यसपछि त्यो 25वटाबाट चाहिँ सुनाउँदै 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 जाँदा सर्वोत्कृष्ट 10 भित्र उसको कविता पर्यो। उनको क्वालिफिकेसनले त रोकेन, अब्बल कविता अब्बल कवि भनिनेहरू पनि त्यहाँ पछारिए। त्यसो हुँदा उसले राष्ट्रपतिबाट चाहिँ उसले सम्मान पनि प्राप्त गर्यो नगद पुरस्कारसहित। त्यसो हुँदाखेरि केही न केही चाहिँ उसले केही गर्छ भन्ने लागेको थियो।